हरिः ॐ।
यो पवित्र पासुपा क्षेत्रमा रहेको नेपालको निकै पुरानो नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालय, जहाँ 200 जना विद्यार्थी संस्कृत विषय पढिरहेका छन्। उनीहरूको दिनको सुरुवात यसै गरी संस्कृत मन्त्रबाट हुन्छ। पूर्वीय संस्कृति र सभ्यतासँग जोडिएको संस्कृत भाषा र वेदको पढाइ हुने यो विद्यालय भने आफै समस्याग्रस्त छ। पश्चिमा मुलुकमा सबैभन्दा बढी अनुसन्धान र चासोको विषय बनिरहेको संस्कृत भाषाको पठन पाठन हुने यो विद्यालयमा पढ्ने र पढाउने सबैको अनुभव उस्तै छ।
हाम्रो चाहिँ 10 कक्षासम्म पढाइ हुन्छ यहाँ चाहिँ। अब अहिले चाहिँ 11 कक्षा चलाउने भनेका छौँ। अब यो नेपाल सरकारले हाम्रो गुरुकुल अनुकूलको 11 कक्षा र 12 कक्षाको पाठ्यक्रम नबनाइदिया हुनाले अब हामीले चाहिँ यो करिब 2-3 वर्षदेखिबाट भइसक्यो अरे। बारम्बार पत्र लेखेका छौँ, सबै गरेका छौँ।
नेपालमा केही समय यता निरन्तर अतिक्रमणमा परिरहेको संस्कृत शिक्षालाई हजारौं वर्ष अघिको भारतवर्षमा प्रचलित औषधि विज्ञानको प्राणसूत्र स्वीकार गरिएको थियो, जुन भाषासँग साहित्य, सङ्गीत, कला, विज्ञान सबै जोडिएको भन्ने वैज्ञानिक खोज समेत पुष्टि भएको छ। त्यसैले पनि दक्षिण एसियाली भाषा र संस्कृतिका विषयमा पश्चिमा मुलुकका अध्येताको चासो बढेको छ। दक्षिण एसियाली देशमा सभ्यताको जग बसालेको वैज्ञानिक आधारसँग जोडिएको संस्कृत भाषालाई जात र धर्म विशेषका रूपमा लिँदा यसको असर मुलुकको धर्म, संस्कार र संस्कृतिमा समेत परिरहेको विज्ञहरू बताउँछन्। तर पनि अहिले देशभर 600 संस्कृतका विद्यार्थी छन्, तर कक्षा 11 र 12 को पाठ्यक्रम अझै अनिश्चित छ। विशेष गरी वेद विद्याश्रममा हिन्दू धर्म र परम्परा थेग्ने, पण्डित बन्ने, संस्कृतका श्लोक वाचन गर्ने र पिता पुर्खाको परम्परा जगेर्ना गर्ने ऊर्जा भरिएका विद्यार्थी छन्।
न धर्मशास्त्रं पठतीति कारणं न चापि वेदाध्ययनं दुरात्मना।
संस्कृत शिक्षाका लागि कम्प्युटर अपरिहार्य छ, तर नेपाल विद्याश्रमको छात्रावासमा भने कम्प्युटर, इन्टरनेट, टेलिभिजन जस्ता कुनै पनि प्रविधि उपलब्ध छैन।
कम्प्युटरको लागि सबभन्दा उपयुक्त भाषा संस्कृत हो भन्ने कुरा चाहिँ धेरै कम्प्युटर प्रयोगकर्ताहरू र विज्ञहरूले पनि त्यो बताइराखेको कुरा छ र हामीले पनि यहाँ केही कम्प्युटर सिकाउँ भन्ने हिसाबले सुरु गरेको हो, तर यहाँ कुनै सुविधा नभएको हुनाले अहिले त्यो अतिरिक्त रूपमा मात्रै विद्यार्थीहरूलाई अतिरिक्त ज्ञानको रूपमा हामीले सिकाइराखेका छौँ।
संस्कृत पढ्ने विद्यार्थी बाहिरी विश्वको विकास र प्राथमिकता बुझ्न आतुर छन्, तर विद्यालयमा अत्यावश्यक सन्दर्भ सामग्रीको अभाव छ। उता पश्चिमी सभ्यतालाई पूर्वीय सम्पदाको विकसित रूप स्वीकार गर्दै अनुसन्धानमा जुटिरहेकाहरू भन्न थालेका छन्, सम्पूर्ण सभ्यता र विकास बुझ्नका लागि चाणक्यको अर्थशास्त्र र कौटिल्यको शास्त्रको अध्ययन अपरिहार्य छ। यति मात्र होइन, हिन्दी, नेपाली, तालिम भाषीको बाक्लो बसोबास रहेको बेलायतका चारवटा विश्वविद्यालयले संस्कृत भाषालाई अनिवार्य पाठ्यक्रम बनाएका छन्। अमेरिका, बेलायत, इटाली र युरोपका विभिन्न देशमा समेत लोकप्रिय बनिरहेको संस्कृत भाषा नेपालमा भने स्रोत साधन र सरकारी स्तरको चासो नहुँदा सङ्कटमा पर्दै आएको छ। सामान्यतः हिन्दू धर्म र परम्परा थेग्ने र कर्मकाण्ड चलाउने दक्ष पुस्ता उत्पादन गर्ने वेद र संस्कृत पढ्ने र पढाउनेको सङ्ख्या घटिरहेको बेला पश्चिमा मुलुकमा भने यसको आकर्षण बढिरहेको छ। तर वेद र संस्कृतको उद्गम भूमि मानिने नेपालमा भने यसको मोह घट्दै जानु दुःखद पक्ष हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।